दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरूतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झनपछि झन कडा हुँदै गएका छन्। सरकार फेरबदलको चलखेलले राजनीतिक वातावरण तातिरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नो कार्यशैलीमा झन कडापन देखाउँदै अगाडि बढिरहेका छन्। हालैको मन्त्रिपरिषद बैठकमा उनले सम्पूर्ण मन्त्रीहरूलाई कडाइका साथ आफ्नो जिम्मेवारी पूरा गर्न निर्देशन दिएका छन्। गृहमन्त्री रवि लामिछानेलाई तथ्य अनुसन्धानमा दोषी देखिएका साना ठूला भ्रष्टाचारीहरू कसैलाई पनि नछोड्न प्रचण्डले स्पष्ट निर्देशन समेत दिएको खुलासा भएको छ। उनले गृहमन्त्रीलाई सम्बोधन गर्दै भने, रविजी, जति दिन यो सरकार रहन्छ त्यो दिनसम्म जनता र देशको पक्षमा काम गर्नुपर्दछ। ठुलो पार्टी भनेर हात जोड्दै गयो भने भ्रष्टाचारी, चोर, तस्कर, नेता र बिचौलियाहरूले हामीलाई कमजोर ठान्दै टाउकोमा टेक्दै जानेछन्। अब एक एक गरी जानुस्, हामी सङ्ख्यामा कम पक्कै छौँ, तर इमान्दारीमा कुनै खोट छैन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका हुन्। प्रधानमन्त्री प्रचण्डले यो कडा शैलीले देशको हरेक क्षेत्रमा राजनीतिक भ्रष्टाचारले पारेको असर कम गर्दै सुशासनलाई मजबुत गर्ने अपेक्षा गरिएको छ। साथै आगामी दिनमा मन्त्रिपरिषदको प्रभावकारिता र जनताको विश्वासमा वृद्धि हुने आशा पनि गरिएको छ। दर्शकवृन्द, यो निर्देशन तथा यो एक्सनबारे प्रधानमन्त्रीबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता एमाले छाडेका 8 मन्त्रालयको कार्यभार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार राजीनामा दिएका नेकपा एमालेका 8 जना मन्त्रीहरूको कार्यभार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई तोकेका छन्। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार मन्त्री रघुवीर महाश्रेष्ठ सहित राजीनामा दिएका 8 मन्त्रीहरूको जिम्मेवारी राष्ट्रपति रामचन्द्र पौडेलले अर्को व्यवस्था नहुन्जेललाई प्रधानमन्त्री दाहालले तोक्ने गरी बिहिबार तोकिदिएका हुन्। दर्शक पनि यसैबीच यता प्रचण्डको छलफलपछि राजीनामा दिन गएका राष्ट्रिय स्वतन्त्र पार्टीका 4 मन्त्री राजीनामा नदिई फर्किएपछि अब झन कडा एक्सन चाल्न सक्ने आकलन गरिएको छ। राजीनामा दिने भनेर बालुवाटार पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका मन्त्रीहरू राजीनामा नदिई फर्किएका छन्। दर्शकबिन, आज बिहिबार बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेका 4 राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको छलफलपछि राजीनामा नदिई फर्किएका हुन्। छलफलका क्रममा प्रधानमन्त्री दाहालले आफूले सांसदबाट विश्वासको मत लिने बताउँदै त्यसका लागि सहयोग गर्न आग्रह गरेका थिए। प्रचण्डको सोही आग्रहमा उनीहरूले राजीनामा नदिई फर्किएको राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार छलफलका क्रममा गृहमन्त्री समेत रहेका रासपाका सभापति रवि लामिछानेले छिटो विश्वासको मत लिन प्रधानमन्त्री दाहाललाई आग्रह गरेका छन्। प्रधानमन्त्रीले आफूले संवैधानिक अधिकार प्रयोग गर्ने र संसदलाई जवाफ दिने बताएकाले तत्कालै विश्वासको मत लिन सभापति रवि लामिछानेले आग्रह गरेका हुन्। हालको सरकारमा रासपाका सभापति रवि लामिछाने उपप्रधानमन्त्री तथा गृहमन्त्री, उपसभापति डोल प्रसाद अर्याल श्रम तथा रोजगार मन्त्री, सुमना श्रेष्ठ शिक्षा मन्त्री र विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्री छन्। रासपाले नेकपा एमाले काङ्ग्रेसको सरकारमा नजाने र प्रतिपक्षको भूमिकामा रहने निर्णय गरिसकेको थियो। नेकपा एमाले सोमबार राति नेकपा माओवादी केन्द्रसँग गठबन्धन तोडी नेपाली काङ्ग्रेससँग राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति गरेको थियो। नेकपा एमालेको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी मन्त्रीहरूले हिजै राजीनामा दिएका छन्। साथै एमाले आफ्नो तर्फबाट सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको छ। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओली मर्नु कि बौलाउनु बनेका छन्। प्रचण्डलाई सांसद फेस गर्न दिने मुडमा नेपाली काङ्ग्रेस र नेकपा एमाले पुगेको खुलासा भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसद फेस गर्ने अडान लिएपछि नयाँ सरकार गठनमा विलम्ब हुने देखिएको छ। असार 17मा सत्ताको प्रमुख घटक नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच राष्ट्रिय सहमतिको सरकार गठनको समझदारी भएपछि प्रचण्ड सरकार अल्पमतमा परेको थियो। सरकारमा सहभागी सबैभन्दा ठूलो दल नेकपा एमाले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्ड पदमुक्तको दिशामा छन्। माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डलाई नेकपा एमाले, रासपा, एकीकृत समाजवादी पार्टी, जसपा, जनमत, नाउपा लगायतको साथ थियो। एमाले साथ छोडेपछि प्रचण्ड नेतृत्वको सरकारलाई रासपा र एकीकृत समाजवादी पार्टीले मात्र साथ दिएको अवस्था छ। अशोक राई नेतृत्वको जसपाका साथै सीके राउत नेतृत्वको जनमतले काङ्ग्रेस एमालेको गठबन्धनलाई समर्थन गर्ने सङ्केत गरेका छन्। नागरिक उन्मुक्ति पार्टी पनि अहिलेसम्म नयाँ गठबन्धनकै पक्षमा देखिएको छ। अहिले विपक्षमा रहेका राप्रपा उपेन्द्र यादवको जसपा लोसपा पनि काङ्ग्रेस एमालेकै गठबन्धनमा सामेल हुन इच्छुक देखिन्छन्। बुधबार साँझ एमाले प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिँदै आफ्नो मन्त्रीलाई राजीनामा गराइसकेको छ। प्रधानमन्त्रीले सांसद पेश गर्ने अडान लिए पनि 275 सदस्यीय प्रतिनिधि सभामा माओवादी केन्द्रका 32, रासपाका 21 र एकीकृत समाजवादी पार्टीका 10 गरी 63 सांसदको मात्र समर्थन रहन्छ। सत्ता साझेदार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका मन्त्रीसँग प्रधानमन्त्री प्रचण्डले संविधानले दिएको अधिकार अनुसार सांसद पेश गर्ने बताएका छन्। बिहिबार पनि गृहमन्त्री रवि लामिछाने र श्रम मन्त्री डोलप्रसाद अर्यालले प्रधानमन्त्रीसँग भेटवार्ता गरेका थिए। उक्त भेटवार्तामा प्रधानमन्त्री प्रचण्डले हामी सहयात्रीमा पनि हौँ, सँगै जानु हाम्रो जिम्मेवारी पनि हो। मैले सदनलाई जवाब दिन्छु, सदनलाई फेस गर्छु, अहिले राजीनामा नदिनुहोस् भनेका थिए। रासपा संसदीय दलका प्रमुख सचेतक सन्तोष परिवारका अनुसार प्रधानमन्त्रीको संवैधानिक अधिकारलाई सम्मान गर्ने सांसद फेस गर्ने कुरामा साथ दिने बताएका हुन्। रासपाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत लिन पनि आग्रह गरेको परिवारले बताएका छन्। हामीले प्रधानमन्त्रीलाई विश्वासको मत चाँडो लिनुहोस्, आफ्नै संवैधानिक अधिकार चाँडो प्रयोग गर्नुहोस् भनेर फर्क्यौँ, बाँकी कुरा हामी आन्तरिक छलफलमै छौँ बताएका थिए। प्रधानमन्त्रीले विश्वासको मत लिने नीति लिएपछि नयाँ सरकार गठन साउन तेस्रो साता जाने देखिन्छ। संविधानको धारा 102 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव प्रस्तुत राख्ने पर्ने भनिएको छ। दर्शकबिन, यसैबीच यता आफ्नो इच्छाले हुन्थ्यो भने काङ्ग्रेस सरकारमा जाने थिएन भन्दै गगन कुमार थापाले अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आफ्नो इच्छा विपरीत पार्टी सरकारमा जानु परेको बताएका छन्। उनले भने, मेरो इच्छाले हुन्थ्यो भने अहिले पार्टी प्रतिपक्षमै हुन्थ्यो। यो सरकार बन्ने या नबन्ने कुरा व्यक्ति वा दलको कारणले हुँदो रहेनछ। अहिलेको परिस्थितिका कारण नयाँ सत्ता समीकरण निर्माण भएको गगन कुमार थापाको भनाइरहेको छ। अहिलेको परिस्थिति बनेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अस्थिरताको कारण नै हो। प्रचण्डको यति धेरै अस्थिर चरित्र नभएको भए अहिलेको अवस्था आउँदैन थियो। प्रचण्डले एमालेसँगै सरकार बनाएको 4 महिना पनि नपुग्दै अर्कोसँग लसपस गर्न हात खुट्टा पसारेपछि अहिलेको दुर्घटना निम्तिएको गगन थापाले बताएका छन्। उनले भने बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूको कुराकानीमा उनले संविधान जोगाउने जिम्मेवारीले काङ्ग्रेस अगाडि बढेको पनि बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई सत्ता नदिनको लागि निकै कडा एक्सल चाल्न सक्ने बुझिएको छ। यसैबीच प्रधानमन्त्रीले आफ्ना दूत बनाएर पम्फा भुसाललाई चार्ल्स मेडिज सहितका दूत। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो गुमिसकेको सत्ता जोगाउन अन्तिम कसरत स्वरूप आफ्ना केही सहयोगीहरूलाई दूतका रूपमा भारततर्फ पठाएका छन्। प्रचण्डले माओवादी नेतृ पम्फा भुसाल र लामो समयदेखि नेपालमा बस्दै आइरहेका विवादास्पद छविका अमेरिकी नागरिक चार्ल्स मेडिजलाई बुधबार साँझ नयाँ दिल्लीतर्फ पठाएका हुन्। प्रचण्डले पठाएका भुसाल तथा मेडिज लगायतले भारतीय जनता पार्टीका अध्यक्ष जगत प्रकाश नाडा, भाजपा नेता तथा गृहमन्त्री अमित शाह र विदेश मन्त्री एस जयशङ्करलाई भेटेर प्रधानमन्त्री प्रचण्डलाई सत्तामा कायम राखिरहन आवश्यक वातावरण मिलाइदिन आग्रह गर्ने बताइएको छ। उनीहरूले प्रधानमन्त्री प्रचण्डको सत्ता जोगिएमा आगामी दिनमा भारतकै निर्देशन अनुसार अगाडि बढ्ने सन्देश समेत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष पुर्याइदिन आग्रह गर्ने गरी त्यसतर्फ गएको स्रोतले दावी गरेको छ। प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री कायम हुन नसक्ने अवस्था आएमा आगामी 3 वर्ष काङ्ग्रेस सभापति शेरबहादुर देउवाकै नेतृत्वमा सरकार बन्ने गरी आवश्यक वातावरण मिलाइदिन पनि आग्रह गर्ने गरी भुसाल र मेडिज सहितको टोली नयाँ दिल्ली पुगेको समेत जानकारी स्रोतले दिएको छ। नयाँ दिल्ली पुगेको भुसाल लगायतको समूहले बुधबार राति नै भारतीय गृहमन्त्री अमित शाह स्वकीय सचिवहरूलाई भेट गरिसकेको र अन्य नेताहरूलाई आज भोलिमा भेट्ने गरी सक्रियता बढाइएको जानकारी प्राप्त भएको छ। भारतीय संस्थापन पक्षका नेता तथा सरकारका मन्त्रीहरूसँग भेटघाटको सबै चाँजोपाँजो विवादास्पद अमेरिकी नागरिक मेडिजले मिलाइरहेका छन्।
मेडिजलाई विभिन्न सामाजिक सङ्घ संस्था सञ्चालकहरूको बहानामा आपराधिक क्रियाकलापमा संलग्न हुने गरेको आरोप लाग्दै आएको छ। मेडिज बाहिर भने जर्ज बर्गेसको नाममा चिनिन्छन्। उनले नेपालमा काम गर्दा आफ्नो नाम चार्ल्स मेडिज राखेका छन्। दर्शक महानुभावहरू, प्रचण्डले के साँच्चै यो गरेका होलान् त त्यो भने हेर्न बाँकी रहेको छ। दर्शक पनि यता भने काङ्ग्रेसले सांसदीय दलको बैठक बोलाएको छ। नेपाली काङ्ग्रेसले सांसदीय दलको बैठक बोलाएको छ। शनिबार दिउँसो 3 बजे बस्ने गरी काङ्ग्रेसले सांसदीय दलको बैठक बोलाएको हो। बैठक सङ्घीय सांसद भवन नयाँ बानेश्वर स्थित लासो हलमा बस्ने बताइएको छ। एमाले काङ्ग्रेस बीच नयाँ सत्ता समीकरणका विषयमा भएको सहमतिबारे सांसदलाई जानकारी दिइनेछ। काङ्ग्रेस एमाले बीच सोमबार मध्यराति नयाँ सत्ता समीकरण गर्न समझदारी भएको थियो। सहमति अनुसार पहिलो चरणमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नेछन् भने चुनावी सरकारको नेतृत्व काङ्ग्रेसले लिनेछ। नयाँ सरकार बनाउने सहमतिपछि नेकपा एमाले बुधबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। दर्शकबिन, यसैबीच यता एकीकृत समाजवादी पार्टीको नयाँ नेतृत्व चयन सर्वसम्मत बनाउने कोसिस भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीको नयाँ नेतृत्व चयन सर्वसम्मत बनाउने कोसिस भइरहेको छ। अध्यक्ष पदमा माधव कुमार नेपाल र घनश्याम भूषाल दुवैजनाले दावी गरिरहेका छन्, तर माधव कुमार नेपाललाई नै सर्वसम्मत अध्यक्ष बनाउन नेताहरूले छलफल गरिरहेका छन्। महासचिव पदलाई शक्तिशाली बनाएर आफूलाई महासचिव बनाएमा अध्यक्षमा नेपाललाई सघाउन तयार रहेको घनश्याम भूषालले बताएका छन्। सहमति नभएमा आजै मतदान हुने नेताहरूले बताएका छन्। महाधिवेशनबाट 21 जना पदाधिकारी सहित 299 सदस्यीय केन्द्रीय कमिटी चयन हुनेछ। अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव र सदस्य महाधिवेशनबाट निर्वाचित हुने व्यवस्था गरिएको छ। महाधिवेशनले राजनीतिक, सङ्गठनात्मक, समाजवादी कार्यदिशा र विधान संशोधन प्रतिवेदन पारित गरेको छ। दर्शकबिन, यता भने नेकपा एमाले प्रचण्डलाई राष्ट्रिय सहमतिको सरकार गठन प्रक्रियामा सहभागी हुनुहोस् भनेर भनेको छ। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रिय सहमतिको सरकार गठनको प्रक्रियामा सहभागी हुन सहयोग गर्न अनुरोध गरेको छ। बिहिबार एक विज्ञप्ति जारी गर्दै महासचिव शङ्कर पोखरेलले अहिले सरकार अल्पमतमा रहेकाले दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्न ध्यान आकर्षण समेत गराएका छन्। सांसदका दुई ठूला दल नेकपा एमाले र नेपाली काङ्ग्रेस नयाँ सरकार गठनका लागि सहमत भएको अहिलेको परिस्थितिमा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउने अवस्था नरहेको हुँदा अल्पमतमा परेको सरकारबाट दीर्घकालीन असर पर्ने कुनै पनि काम नगराउन नेकपा एमाले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यान आकर्षण गर्दछ। साथै राष्ट्रिय सहमतिको सरकार गठनको प्रक्रियामा सहभागी हुन र सहयोग गर्न पुनः अनुरोध गर्दछ, विज्ञप्तिमा भनिएको छ। पोखरेलले नेकपा एमाले र काङ्ग्रेस नयाँ सरकार गठनका लागि सहमत भइसकेको पनि उल्लेख गरेका छन्। एमाले प्रचण्डलाई धम्कीपूर्ण भाषामा राष्ट्रिय सहमतिको सरकार गठन प्रक्रियामा सहभागी हुनुहोस् भनेका छन्। एमाले प्रधानमन्त्रीलाई दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्न समेत चेतावनी दिएको छ। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछाने सिंहदरबारमा मन्त्रालयको काममा व्यस्त रहेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने मन्त्रालयको नियमित काममा व्यस्त छन्। पार्टीको केन्द्रीय कमिटिको बैठकको धपेडीका कारण हिजो मन्त्रालय नआएका मन्त्री रवि लामिछाने आज भने सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा दैनिक काममा व्यस्त देखिएका छन्। 2:30 बजेसम्म उनी कार्यकक्षमै व्यस्त थिए। काङ्ग्रेस र एमाले दुई ठूला दल मिलेर नयाँ सरकार गठनको लागि सहमति गरेपछि एमाले सरकारबाट बाहिरिएको छ। नेकपा एमालेबाट सरकारमा सहभागी सबै 8 जना मन्त्रीहरूले हिजो साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर सामूहिक राजीनामा दिएका थिए। उनीहरूको राजीनामा प्रधानमन्त्री दाहालले आज स्वीकृत गरिसकेका छन्। यसअघि आज बिहान राजसभाबाट सरकारमा सहभागी मन्त्रीहरू पनि राजीनामा दिन भनेर बालुवाटार पुगेका थिए, तर प्रधानमन्त्री दाहालले आफूले संवैधानिक प्रावधान अनुसार सदनमा विश्वासको मत लिने तयारी गरिरहेको र साथ दिन भनेपछि राजसभाका मन्त्रीहरू राजीनामा दिनबाट रोकिएका थिए। अहिले सिंहदरबारमा शिक्षा मन्त्री सुमना श्रेष्ठ पनि काममै व्यस्त देखिएका छन्। उनीहरूले प्रधानमन्त्री दाहाललाई विश्वासको मत लिने दिनसम्म पर्खिने निर्णय गरेका छन् र त्यतिका दिनसम्म मन्त्रालयको काम नरोकिने गरी आफूलाई चलायमान बनाएका छन्। दर्शकबिन, यता भने ठूला दल मिल्दा देश निरङ्कुशतातिर जान्छ कि भन्ने चिन्ता भएको डाक्टर शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले लोकतन्त्रमा दुई ठूला दल मिलेर सरकार बनाउँदा निरङ्कुश हुने आशंका पनि उत्पन्न हुने बताएका छन्। लोकतन्त्रमा दुई ठूला दल मिलेर सरकार बनाउँदा देश निरङ्कुशतातिर र अराजकतातिर जान्छ भन्ने चिन्ता छ। बिहिबार वीरगञ्जमा बोल्ने क्रममा कोइरालाले भने त्यसो त्यसको पहरेदारी काङ्ग्रेसले गर्नुपर्दछ, त्यतातिर जान दिन नहुने उनले बताएका हुन्। राजनीतिक स्थायित्वको लागि संविधान संशोधन गर्नु परेको सुनाउँदै कोइरालाले त्यसका लागि नेकपा एमालेसँग सरकार बनाउनु परेको सुनाएका हुन्। यो गठबन्धन के कसरी र किन आफ्नो आफ्नो पार्टी ठाउँमा भए पनि संविधान संशोधनका लागि बनेको भन्ने स्वाभाविक लिनुपर्ने बताएका छन्। प्रत्यक्ष निर्वाचनबाट एउटा दलले बहुमत ल्याउन सकिने अवस्था बन्ने गरी संविधान संशोधन गर्नुपर्ने उनले बताएका छन्। दुई ठूला दलले अन्य दलसँग चुनावी तालमेल नगर्न प्रतिबद्ध हुनुपर्ने कोइरालाले बताएका छन्। चुनावी तालमेल नगर्ने दुई ठूला दलको निर्णय भएमा साना दलहरू बिस्तारै विलय हुँदै जाने परिस्थिति बन्ने कोइरालाले बताएका छन्। राष्ट्रिय सभामा समानुपातिकतर्फ चुनिने गरी संविधान संशोधन गर्न सकिने उनको तर्क रहेको छ। दर्शकबिन यता भने गणतन्त्र असफल भएपछि काङ्ग्रेस नेकपा एमाले संविधान संशोधन गर्न सरकार ढालेको धवल शमशेर राणाले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणाले नेपालीहरूले गणतन्त्रवादीहरूसँग हिसाब माग्ने बेला आएको टिप्पणी गरेका छन्। आज बिहान शाही युवा शक्ति नेपालले एक क्लबमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले अब पनि नेपाली जनताले गणतन्त्रवादीहरूसँग हिसाब किताब नखोज्ने हो भने देश गरिबी, अशिक्षा र बेरोजगारीको दलदलमा फसिरहने उनको भनाइरहेको छ। नेपालीहरूले गणतन्त्रवादीसित हिसाब किताब माग्ने बेला आइसकेको छ। अहिले पनि हिसाब माग्न हिचकिचाउँछ भने हामी गरिबी, अशिक्षा र बेरोजगारीको दलदलमा फसिरहने छौँ र फसिजानेछौँ। महामन्त्री राणाले पूर्व राजा ज्ञानेन्द्र शाहको 78औं जन्म जयन्ती मनाउनको लागि आगामी असार 23 गते मध्याह्न 12 बजे नारायण हेती दरबारको अगाडि उपस्थित हुन आग्रह गरेका छन्। उनले देशभक्त गणतन्त्रका विरोधी हिन्दू धर्म र राजसंस्थाका पक्षधरलाई पूर्व राजाको जन्म जयन्ती मनाउन उपस्थित हुन आग्रह गरेका छन्। साथै उनले राप्रपाले निरङ्कुश राजतन्त्र नखोजेको प्रश्न पारेका छन्। संविधानभित्र रहेर अभिभावकीय भूमिका निर्वाह गर्ने राजसंस्थाको कल्पना गरेको बताउँदै नेताहरूले कुनै दिन कुनै कालमा देशलाई अहित गर्न खोजेको खण्डमा त्यसलाई रोक्नका लागि राजसंस्थाको अपरिहार्य रहेको बताएका छन्। उनले विश्वको 20वटा धनाढ्य देशमध्ये आजसम्म 11 देशमा राजसंस्था कायम रहेको दावी गर्दै नेपालमा पनि आफ्नो परिवेश र माटो सुहाउँदो राजाको आवश्यकता रहेको बताएका छन्। दलहरूले गणतन्त्र असफल भएको बुझेर संविधान संशोधन गर्नको लागि सरकार ढालेको उनको आरोप रहेको छ। के कुरामा संविधान संशोधन गर्न आवश्यक छ भनेर जनतालाई सोधिनु पर्ने उनको भनाइरहेको हो। गणतन्त्रवादीहरूलाई मन लागेको कुरा मात्रै संविधान संशोधन गर्न राप्रपाले नदिने उनको भनाइरहेको छ। उनले जनतालाई यो मौका नचुकाउन आग्रह गरेका छन् भने गणतन्त्रवादीहरूले चाहेको जस्तो मात्रै संविधान संशोधन गर्न नदिने उनले बताउँदै वर्तमान संविधान व्यवस्था र सङ्घीयता असफल भइरहेको बताएका छन्। यो गणतन्त्र असफल भएको कुरालाई लिएर पार्टीले संविधान संशोधन गर्नुपर्दछ भनेर सरकार ढाले अब के के कुरामा संशोधन गर्ने भनेर त जनतालाई सोध्ला नि प्रश्न गर्दै उनले भने गणतन्त्रवादीहरूलाई मन लागेको कुरा मात्रै संशोधन गर्न त हामी पनि दिँदैनौँ होला नि उनले भनेका छन्। दर्शकबिन यसैबीच यता अशोक राई नेतृत्वको जसपाले नयाँ गठबन्धनलाई समर्थन गर्ने भएको छ। नयाँ सत्ता समीकरणका लागि नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीबीच भएको सहमतिलाई अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाले समर्थन गर्ने भएको छ। वर्तमान सरकारमा पार्टीका तर्फबाट सहभागी मन्त्रीहरूलाई आजै राजीनामा दिन निर्देशन दिने पार्टीका महासचिव मोहम्मद इस्तिफाक राईले राससलाई जानकारी दिएका छन्। प्रतिनिधि सभाका दुई ठूला दलबीच भएको सहमतिलाई जसपाले समर्थन गर्ने बताइएको छ। महासचिव राईले भने परिवर्तित राजनीतिक घटनाक्रम अनुसार वर्तमान सरकार अल्पमतमा परिसकेकाले आफ्नो पार्टीको तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई राजीनामा गर्न लगाएर नयाँ परिस्थिति अनुरूप पार्टी अगाडि बढ्नेछ। पदाधिकारी बैठक आजै साँझसम्म वा भोलिसम्म बिहान बस्नेछ। जसपाका अध्यक्ष अशोक राई र नेता राजेन्द्र श्रेष्ठको कार्यव्यस्तताले आज साँझसम्म वा भोलि बिहान 7 बजे बैठक बसेर निर्णय गरिने जनाइएको छ। जसपाबाट वर्तमान सरकारमा 2 मन्त्री र 1 राज्य मन्त्री सहभागी रहेका छन्। दर्शकबिन यता नयाँ सत्ता गठबन्धनको असर प्रदेशतिर देखिएको छ। सुदूरपश्चिम सरकारबाट नेकपा एमाले बाहिरिने भएको छ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको छ। केन्द्रमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्य गर्ने सहमति बनेपछि त्यसको असर प्रदेश सरकारमा पनि देखिन थालेको छ। नेकपा एमाले नेतृत्वबाट निर्देशन आएपछि अहिले सुदूरपश्चिम सांसदीय दलको बैठक डाकेर समर्थन फिर्ता लिने र मन्त्री फिर्ता बोलाउने विषयमा छलफल भइरहेको एक सांसदले बताएका छन्। पार्टीबाट समर्थन फिर्ता लिन भनेर निर्देशन आइसकेको छ। हामी अहिले छलफल गरिरहेका छौँ। ती सांसदले भने समर्थन फिर्ता लिने निर्णय गर्दछौँ। सुदूरपश्चिममा नेकपा एमाले, माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टीको समर्थनमा नेकपा एकीकृत समाजवादी पार्टीका सांसदीय दलका नेता दीर्घबहादुर सोडारीको नेतृत्वमा प्रदेश सरकार बनेको छ। एमाले सरकारले दिएको समर्थन फिर्ता लिँदै प्रदेश सरकारमा सामेल आफ्ना 3 मन्त्रीलाई पनि फिर्ता बोलाउने निर्णय गर्ने तयारी गरेको छ। 28 जेठमा नेकपा एमालेका सुरेन्द्र बहादुर पाल आर्थिक मामिला तथा योजना मन्त्री नियुक्त भएका थिए। त्यसै दिन बिना विभागीय मन्त्री नियुक्त भएका वीरबहादुर थापा र हिरा सार्कीले 16 असारमा मात्रै विभाग पाएका थिए। मुख्यमन्त्री दीर्घबहादुर सोडारीले थापालाई वन वातावरण तथा सहकारी मन्त्रालय र सार्कीलाई आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जिम्मेवारी दिएका थिए। 18 असारसम्ममा सत्ता गठबन्धनमा उलटफेर आएसँगै एमाले प्रदेश सरकारबाट बाहिरिन लागेको हो। नयाँ गठबन्धनको असर प्रदेशतिर देखिएको छ। सुदूरपश्चिम सरकारबाट एमाले बाहिरिने पक्का भएको छ। दर्शकबिन, यसैबीच यता आज शेयर बजार 15 अङ्कले बढेको छ। धितोपत्रको दोस्रो बजार मापक नेप्से परिसूचक बिहिबार 15.46 अङ्कले बढेको छ। परिसूचक 0.73 प्रतिशतले बढेर 2119.69 बिन्दुमा बन्द भएको हो। यस दिन 146 कम्पनीको सेयर मूल्य बढेको छ। 93 कम्पनीको सेयर मूल्य घटेको छ। 6 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। 2,21,67,678 किता सेयर 6 अर्ब 48 करोड 25 लाख 46 हजार रुपियाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। विकास बैंक समूहका कम्पनीहरूको सेयर मूल्य सर्वाधिक बढेको छ। विकास बैंक समूहको परिसूचक 3.43 प्रतिशतले वृद्धि भएको छ। 13 उपसमूहमध्ये 2वटाको परिसूचक घटेको छ। आखु खोला जलविद्युत कम्पनीको सेयर मूल्य सर्वाधिक 10 प्रतिशतले बढेको छ। मैलुङ खोला जलविद्युत कम्पनीको सेयर मूल्य सर्वाधिक 9.37 प्रतिशतले घटेको छ। दर्शकबिन, यता भने महामन्त्री मुकुल ढकाललाई निलम्बनपछि निष्कासनको योजना बनाइएको खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले महामन्त्री तथा प्रवक्ता मुकुल ढकाललाई निष्कासन गर्ने मनसायसहित निलम्बन प्रक्रिया अगाडि बढाएको छ। पार्टी अनुशासन विपरीत काम गरेको भन्दै अधिकांश सांसदहरूले सदस्यहरूले महामन्त्रीका रूपमा स्वीकार नगर्ने अभिव्यक्ति दिएपछि प्रक्रिया पुर्याएर कारवाही गर्ने गरी सभापति रवि लामिछानेले ढकाललाई निलम्बित गरेका हुन्। महामन्त्री ढकाललाई निलम्बित गरेपछि कार्यवाहक प्रवक्ताको जिम्मेवारी मनिष झाले पाएका छन्। उनले मुकुल ढकाललाई कारवाही गर्ने सुनिश्चित भइसकेको भन्दै प्रक्रिया पूरा गर्न मात्र उनलाई निलम्बित गरिएको जानकारी दिएका छन्। बैठकमा उपस्थित भएका केन्द्रीय समितिका सदस्यहरूमध्ये एकजना बाहेक सबैले उहाँको व्यवहारप्रति असन्तुष्टि जनाउनु भएको छ, खेद प्रकट गर्नुभएको छ। झाले भने त्यसैले गर्दा केही प्रक्रियागत रूपमा बाँकी रहेको मात्रै हो। सभापतिज्यूले कारवाहीको निर्णय यसअघि यसरी बैठकबाट गर्नु हुँदैन, प्रक्रिया बाँकी छ, त्यो प्रक्रिया पूरा गरौँ भन्नुभएको छ। झाका अनुसार रासपा संसदीय दलकी सचेतक समेत रहेको निशा डाँगीले भने महामन्त्रीको प्रतिवेदन र सार्वजनिक भएका विषयलाई फरक ढङ्गले हेर्न आग्रह गरेकी थिइन्। दर्शक महानुभावहरू, यता भने सहकारी समितिले गृह सचिव र प्रहरी महानिरीक्षक सोचेभन्दा भिन्न तस्बिर प्राप्त भएको भन्दै संयोजक थापाले बोलाउँदै भनेको छ। सहकारी सम्बन्धी संसदीय छानबिन समितिका संयोजक सूर्य थापाले अनुसन्धानका क्रममा सोचेको भन्दा भिन्न तस्बिर प्राप्त भएको बताएका छन्। समितिको बिहिबार बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले अनुसूचीमा रहेका सहकारीहरूका बारेमा भिन्न तस्बिर प्राप्त भएको बताएका छन्। अनुसन्धानकै क्रममा समितिले भोलि गृह सचिव एकनारायण अर्याल र प्रहरी महानिरीक्षक बसन्त बहादुर कुमारसँग छलफल गर्दैछ। संयोजक थापाका अनुसार गृह मन्त्रालय अन्तर्गत बनेको विभिन्न समितिको प्रतिवेदन र प्रहरीका विभिन्न निकायहरूले अनुसन्धान गरिरहेको सहकारी सम्बन्धी मुद्दाका बारेमा उहाँहरूसँग छलफल गरिने बताइएको छ। त्यसै क्रममा समितिले बिहिबार महालेखा परीक्षक तोयम राई, सम्पत्ति शुद्धिकरण विभागका महानिर्देशक कमल प्रसाद भट्टराई र सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरेसँग छलफल गरेको थियो। महालेखाको पक्षिल्ला प्रतिवेदनमा पनि सहकारी समस्याका बारेमा उल्लेख भएको छलफलका लागि बोलाइएको संयोजक थापाले बताएका छन्। दर्शकबिन, यसैबीच यता मध्यरातमा एमाले र काङ्ग्रेस बीच भएको सहमतिका आधारमा राष्ट्रिय सरकार बन्दैन भन्दै पूर्व महाधिवक्ता प्रधानले बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व महाधिवक्ता मुक्ति प्रधानले काङ्ग्रेस र नेकपा एमाले भन्ने बित्तिकै राष्ट्रिय सहमतिको सरकार नबन्ने दावी गरेका छन्। बुधबार एक कार्यक्रममा कुराकानी गर्दै पत्रकारसँग उनले काङ्ग्रेस एमाले बीच भएको समझदारीमा राष्ट्रिय सहमतिको सरकार भन्नुको औचित्य नरहेको बताएका छन्। काङ्ग्रेस र नेकपा एमाले भन्ने बित्तिकै राष्ट्रिय सहमतिको सरकार हुने होइन। राष्ट्रिय सहमतिको सरकार भनेको देशमा सङ्कटपूर्ण अवस्थामा सबै पार्टी एक भएर जाने अवस्था हो। उहाँहरूले जो राष्ट्रिय सहमतिको सरकार भन्नुभएको छ, सांसदका दुई ठुला पार्टीले राष्ट्रिय सहमतिको सरकार भन्नुभएको छ, उहाँहरूले भने त दुई दलको मात्रै राष्ट्रिय सहमतिको सरकार हुँदैन। अहिले उहाँले जुन समझदारी गर्नुभएको छ त्यसको औचित्य के उनले प्रश्न उठाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासनको पर्फर्मेन्स देखाइरहेको बेलामा काङ्ग्रेस एमाले अतालिएको उनको बुझाइरहेको छ। अहिले भनेको एमाले काङ्ग्रेस गठबन्धन प्राकृतिक नरहेको उनको भनाइरहेको छ। मध्यरातमा दुईवटा पार्टीबीच भनेको समझदारीमा राष्ट्रिय सहमतिको सरकार भन्न नसक्ने उनको भनाइरहेको छ। अहिलेको उहाँको गठबन्धन प्राकृतिक ढङ्गले छैन, जबरजस्त छ। मध्यरातमा दुईवटा पार्टी बसेर गरेको सहमतिमा राष्ट्रिय सरकार तथा कसरी सहज बन्छ भन्दै उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा देखिएको घटनाक्रमबारे के भन्न चाहनुहुन्छ? नेपालको राजनीतिक बारे तपाईँहरूले प्रतिक्रिया दिन कमेन्ट बक्समा गई प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक यता एकीकृत समाजवादी पार्टीले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने भएको छ। यसका महासचिव घनश्याम भूषालले प्रधानमन्त्री प्रचण्डले सरकार नछाडेसम्म सरकारलाई दिएको समर्थन फिर्ता नलिने बताएका हुन्। बिहिबार पार्टीको महाधिवेशन स्थल प्रज्ञा भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भूषालले प्रधानमन्त्रीले सदनमा विश्वासको मत लिए पक्षमा मतदान गरे बताएका हुन्। विश्वासको मत लिने वा नलिने अधिकार प्रधानमन्त्रीलाई रहेको भन्दै उनले सदनमा विश्वासको मत लिए पक्षमा मतदान गर्ने उनले बताएका छन्। काङ्ग्रेस नेकपा एमाले बीचको सहमतिलाई सार्थकताका साथ हेरिरहेको भन्दै उनले संविधान संशोधनको मुद्दा स्पष्ट रूपमा बाहिर आए पार्टीमा छलफल गर्ने पनि बताएका छन्। अन्ततः एकीकृत समाजवादी पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने खबर बाहिरिएको छ। दर्शकबिन, यसैबीच मुकुल ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको कारबाही बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। के साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीले मुकुल ढकालप्रति अव्यवहारिक काम गरिरहेको छ? यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। मुकुल ढकालले आफ्नो निष्कर्ष निकाल्दै रासपा पार्टी होइन एनजिओ बनेको आरोप लगाएका छन्।